Good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको master budgeting chapter number 6 budgeting for planning and कन्ट्रोलको चाहिँ आज क्लास नम्बर 7 हो। ओके, सो आज टन्नै होमवर्क तपाईँहरूले पाउनुहुन्छ, लिटरली टन्नै होमवर्क पाउनुहुन्छ। टन्नै होमवर्क किन पाउनुहुन्छ? किनकि यो मास्टर बजेटिङमा धेरै जसो क्वेसन भनेको सिमिलर नै हुन्छ, तपाईँको आउने भनेकै यस्तै टाइपको क्वेसनहरू हो कि। सो त्यही भएर दुईवटा तिनवटा क्वेसन हामीले गर्यो भने चाहिँ तपाईँले अलमोस्ट सबै क्वेसन गर्न सक्नुहुन्छ। सो त्यही भएर आज होमवर्क टन्नै दिन्छौँ। सो 2018 को यो तपाईँको होमवर्क भइहाल्यो, क्वेसन नम्बर 9 2018 को यो पिडिएफ म तपाईँलाई पठाइदिन्छु, स्क्रिनसट लिनु पर्दैन होइन, यो पिडिएफ पठाइदिन्छु, यो तपाईँको होमवर्क हो। यस्तो सेम क्वेसन हामीले गरिसकेको छौँ, ठिक छ। सो यहाँ हेर्नुहोस्, त्यसपछि आज हामीले यो क्वेसन गर्छौँ, 2019 को क्वेसन नम्बर 8 गर्छौँ है। सो सबैजनाले यो क्वेसन पढ्नुभन्दा पनि क्वेसन हेर्नुहोस्, पढाउन चाहिँ म पढाइदिन्छु, ओके। किनकि पढ्यो भने त्यसै पनि 5 मिनट खाइहाल्नुहुन्छ र त्यो मध्ये अब यतिजना हुनुहुन्छ मध्ये यति मध्ये चाहिँ पक्कै 50 आधीले चाहिँ पढ्दैन, पक्कै हो है। सो त्यही भएर सरले त भनिराख्नुहुन्छ नि पढाइहाल्नुहुन्छ भनेर चाहिँ, ओके। सो त्यही भएर म आफै पढाइदिन्छु तपाईँहरूलाई सेफ साइडमा। सो यहाँ हेर्नुहोस् है सबैजना, इम्पोर्टेन्ट छ क्वेसन चाहिँ है। सो म यहाँ र उस्तै उस्तै क्वेसन हुन्छ है। मास्टर बजेटिङमा मैले जति क्वेसन गराएको छु नि र जति क्वेसन एउटा दुईटामा 5 स्टार लगाइदिन्छु, त्यो क्वेसन त तपाईँले गरेर जानु होला, केही क्वेसन आफैले प्र्याक्टिस गर्नु होला, जुन क्वेसन म तपाईँलाई होमवर्क दिएको छु होइन, पुगिहाल्छ, मोर देन इनफ हुन्छ, ओके। सो जति कुरा जसरी बुझाएको छ त्यसै बुझ्नु भएको छ नि, इक्जाममा मोर देन इनफ हुन्छ। सो यहाँ हेर्नु सबैजनाले, 2019 मा आएको छ, the balance sheet as end of September 2016 of the industry is given below. September 2016, end of September 2016 को ब्यालेन्स सिट दिएको छ तपाईँको, धेरै राम्रो कुरा हो। त्यसपछि एक्चुअल सेल्स हैन, ब्यालेन्स सिट छ नपढ्ने पछि चाहिएको बेला पढ्ने। त्यसपछि actual sales of August and September are forecast sales for October to February are given for the necessary consideration भनेर भनेको छ। के भनेको छ त? Actual sales for August and September and forecast sales for October to February. यहाँ हेर्नुहोस्, ब्यालेन्स सिट कहिलेको दिएको छ त? इन्ड अफ सेप्टेम्बरको दिएको छ। इन्ड अफ सेप्टेम्बर भनेपछि सेप्टेम्बर के बितिसक्यो, सेप्टेम्बर के बितिसक्यो। इन्ड अफ सेप्टेम्बर भनेको छ, ब्यालेन्स सिट भनेपछि के सेप्टेम्बर बितिसक्यो, अभियसली बितिसक्यो सर हैन। सेप्टेम्बर बितिसक्यो भनेपछि अगस्त र सेप्टेम्बरको के फोरकास्ट सेल्स दिन्छ कि बजेट के अरे बजेटेड सेल्स दिन्छ कि एक्चुअल सेल्स दिन्छ? फोरकास्ट भनेको बजेटेड हैन, अनुमानित सेल है, र एक्चुअल भनेको के त साँच्चीकै भएको सेल्स। त्यही भएर सेप्टेम्बर बितिसकेको छ भनेपछि अगस्त पनि बितिसक्यो, सेप्टेम्बर पनि बितिसक्यो भनेपछि यिनीहरूको त एक्चुअल सेल्स हुन्छ हैन। सो त्यही भएर यहाँ के भनेको छ the actual sales of August and September. Actual sales August र सेप्टेम्बरको किन भनेको छ? किनकि योहरू त बितिसक्यो, एक्चुअल सेल्स हामीलाई थाहा छ कति छ, तर यदि सेप्टेम्बरमै हामी छौँ भनेपछि September, October, November, December, January, February योहरू त महिना आएकै छैन हैन, आएकै छैन भनेपछि त एक्चुअल सेल्स कहाँबाट आउँछ? सो त्यही भएर हामीले फ्युचरमा सेल्स अनुमान गर्छौँ है, फोरकास्ट गर्छौँ। सो यो भनेको एक्सपेक्टेड सेल्स हो तपाईँको, ओके। सो त्यही भएर the actual sales of the August and September and forecasted sales for October to February, कुरा बुझ्नुभयो? So are given necessary consideration. So August सेप्टेम्बरको actual छ, त्यसपछि अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीको फोरकास्ट छ, एक्सपेक्टेड सेल्स छ, ठिक छ। त्यसपछि सेल्स इन युनिट दिएको छ र तपाईँको मन्थ दिएको छ, ठिक छ। त्यसपछि सेल्स हैन, सेल्सको कुरा गरेको छ, एकदम ध्यान दिएर सुन्नुहोस् है के भनेको छ। अब selling price per unit will be 20 rupees, ठिक छ। सेलिङ प्राइस पर युनिट भनेको 20 रुपिज हुन्छ, कुनै ठुलो कुरा चाहिँ होइन, यो बुझिसक्यो। All sales are on credit, जति पनि सेल्स गर्नुभएको छ सबै क्रेडिटमा छ हैन। यस सेप्टेम्बर मरिसक्यो, धेरै राम्रो, मरिसक्यो होइन बितिसक्यो हैन। मरिसक्यो भन्दाखेरि अलि कस्तो कस्तो लाग्छ हैन सुन्दाखेरि चाहिँ, सो बितिसक्यो भन न हैन, कुरो एउटै हो हैन, तर बितिसक्यो भनौँ, okay. So all sales are किनकि यस सक्यो। So all sales are on credit, 20% realize in the month of sales on which 2% discount will be allowed भनेर भनेको छ। सबैजना यतातिर ध्यान दिनुहोस् है, एकदमै सिरियस भएर। यहाँ के भनेको छ? All sales are on credit, जति पनि सेल्स गर्नुभएको छ सबै के छ त उधारोमा छ, ठिक छ, क्रेडिटमा छ। 20% realize in the month of sales On which 2% discount will be allowed. अब जति क्रेडिट सेल्स गर्नुभएको छ त्यसको 20% भनेको तपाईँको जुन महिना बेच्नु भएको छ त्यही महिनामा तपाईँले पाउनुहुन्छ। तर यो 20%मा तपाईँले कति डिस्काउन्ट दिनुहुन्छ? 2% डिस्काउन्ट दिनुहुन्छ। के सबैजनाले कुरा बुझ्नुभयो? के सबैजनाले कुरा बुझ्नुभयो? 2% discount will be allowed. जुन पैसा तपाईँको आउँछ त्यसमा तपाईँले ले 2% तँलाई छुट भयो भनेर चाहिँ छुट दिइहाल्नुहुन्छ। ओके है, र पैसा फटाफट राखिहाल्नुहुन्छ। 20% realize in the month of sales on which 2% discount will be allowed. ठिक छ। Balance will be collected equally in two installment following months of sales on monthly basis. Okay, र बाँकीको जुन 80% छ त्यसमा चाहिँ कुनै पनि डिस्काउन्ट पाउँदैन। तपाईँले चाहिँ इक्वली 40% अघिल्लो महिना, अर्को 40% अघिल्लो महिना, हैन, अघिल्लोको अघिल्लो महिना। सो त्यसरी तपाईँले कलेक्ट गर्नुहुन्छ। So balance will be collected equally in two installment, दुईटा इन्स्टलमेन्ट, 40%को 40%को इन्स्टलमेन्ट, हैन, following month of sales on monthly basis. Okay, following month 40% आउने मन्थमा, अर्को 40% अर्को आउने मन्थमा। ओके, सो त्यसरी। त्यसपछि सेल्सको कुरा के सबैजनाले बुझ्नुभयो मजाले? सेल्सको कुरा त सबैजनालाई क्लियर होला, हैन? ओके, यति कुरा त क्लियर होला, सिम्पल छ कुरो भनेको। त्यसपछि पर्चेसको कुरा गरौँ। One unit of financial goods होइन, फिनिस गुड्स। पर्चेस भनेको one unit of finish goods will require 5 kg of merchandise भनेर भनेको छ। यो जरुरी छ है, यो पर्चेसवाला पार्ट भनेको इम्पोर्टेन्ट छ है। सो सबैजना ध्यान दिएर सुन्ने। पर्चेस भनेको के छ? One unit of finish goods will require 5 kg of merchandise. एउटा फिनिस गुड्स बनाउनु कति केजी र मेटेरियल लाग्छ त? 5 केजी र मेटेरियल लाग्छ। ठिक छ। मर्केन्डाइज भनेको र मेटेरियल बुझ्दा हुन्छ। So one unit of finish goods will require 5 kg of merchandise. The merchandise will cost Rs 2 per kg. र 1 केजी होइन, 1 केजी मर्केन्डाइजको कति रुपियाँ पर्छ त? 2 रुपियाँ पर्छ अरे। ठिक छ होइन? र एउटा फिनिस गुड्स बनाउनको लागि कति केजी चाहिन्छ त? 5 केजी चाहिन्छ। 1 केजीको लागि कति पर्छ? 2 केजी, 2 रुपियाँ पर्छ। सो 5 केजीको लागि कति पर्छ? 10 रुपियाँ पर्छ। त्यसरी। सो मर्केन्डाइज are के अरे प्रक्युर्ड अन क्रेडिट। प्रक्युर्ड भनेको पर्चेज अन क्रेडिट होइन। Merchandise are procured on credit payable after the month of purchase भनेर भनेको छ। सो जुन मन्थमा तपाईँले पर्चेस गर्नुहुन्छ after the month of purchase भनेर भनेको छ भनेपछि एक महिनापछि तपाईँले पेमेन्ट गर्नुहुन्छ। Okay, so merchandise are procured on credit भनेपछि तपाईँले क्रेडिटमा पर्चेस गर्नुहुन्छ, payable after the month of purchase. जुन मन्थमा पर्चेस गर्नुहुन्छ त्यसको एक महिनापछि तपाईँले पे गर्नुहुन्छ, पेएबल छ है। So wages payment for 1 unit of finish goods will be Rs 6 rupees भनेर भनेको छ। एक युनिट फिनिस गुड्स बनाउनको लागि तपाईँलाई कति रुपियाँ लाग्छ त? 6 रुपियाँ लाग्छ वेजेसमा। Wages payment for 1 unit of finish goods will be 6 rupees. So 1 unit of finish गुड्सको 6 rupees भनेको वेजेस छ। 2 पर केजी मर्केन्डाइज छ, 5 केजी मर्केन्डाइज लाग्छ फिनिस गुड्समा भनेर भनेको छ है। त्यसपछि and which will be paid in the following month भनेर भनेको छ। फलोइङ मन्थ भनेको के हो त? आउने महिनामा। फलोइङ मन्थ भनेको आउने महिनामा, फेरि त्यही महिना होइन, कसैले त्यो नबुझ्नु होला त्यही महिना भनेर। फलोइङ मन्थ भनेको आउने महिनामा पेमेन्ट गर्छ भनेपछि जुन महिनामा लेबरहरूले काम गर्दैछ त्यसको एक महिनापछि पेमेन्ट हुन्छ वेजेस होइन लेबरलाई। ओके, सो त्यो कुरा छ। त्यसपछि ओभरहेडको कुरा गरेको छ। Overhead payment will be made in the same month. Variable manufacturing will be 2 per. Overhead भनेको के हो त? ओभरहेड भनेको के हो? इन्डाइरेक्ट जति पनि कस्ट छ हो कि होइन, इन्डाइरेक्ट कस्टलाई हामीले के भन्छौँ त? ओभरहेड भन्छौँ। जस्तै सबै मेटेरियल, लेबर, एक्सपेन्सेस भनेको एउटा डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट हुन्छ होइन। डाइरेक्टमा सबै तपाईँको भेरिएबल हुन्छ होइन, र इन्डाइरेक्टमा तपाईँको फिक्स र भेरिएबल दुवै हुन्छ, तिनटैमा फिक्स र भेरिएबल। सो यसलाई हामीले ओभरहेड भन्छौँ। अस्ति पनि मैले डिस्कसन गरेको थिएँ, ओभरहेड भनेको इन्डाइरेक्ट कस्ट हो। ओके, सो त्यसपछि ओभरहेडको कुरा गर्दाखेरि payment will be made in the same month. Variable manufacturing payment will be, ओभरहेडको payment भनेको payment will be made in the same month. Variable manufacturing will be Rs 2 per units होइन। ओभरहेडमा के हुन्छ त? एउटा भेरिएबल कस्ट हुन्छ, एउटा फिक्स कस्ट हुन्छ सबैमा। जस्तै मेटेरियलको पनि इन्डाइरेक्टमा चाहिँ होइन, एउटा डाइरेक्ट भनेको त डाइरेक्टली र मेटेरियल भइहाल्यो। इन्डाइरेक्टमा तपाईँको के अरे इन्डाइरेक्ट कस्टमा चाहिँ तपाईँको चाहिँ एउटा फिक्स्ड हुन्छ, एउटा भेरिएबल हुन्छ। फिक्स्ड भनेको जस्तै फ्याक्ट्रीको रेन्टहरू भयो, भेरिएबल भनेको मसिनको ओइलहरू भयो, योहरू भनेको होइन। सो त्यसपछि यतातिर सेम अर्को लेबरमा पनि फिक्स्ड हुन्छ, भेरिएबल हुन्छ, एक्सपेन्सेसमा पनि फिक्स्ड हुन्छ, भेरिएबल हुन्छ, यसै गरी चाहिँ। ओके, सो त्यो कुराहरू हो। सो ओभरहेडमा payment will be made in the same month, variable manufacturing will be 2 per units. Variable manufacturing भनेको के हो त? जस्तै 2 पर युनिट छ भनेपछि एभ्री युनिट्समा 2-2 रुपियाँ लाग्दै जान्छ। एउटा बनाउनुहुन्छ भने 2 रुपियाँ लाग्छ, दुईटा बनाउनुहुन्छ भने 4 रुपियाँ लाग्छ, चारवटा बनाउनुहुन्छ भने 8 रुपियाँ लाग्छ, 10वटा बनाउनुहुन्छ भने 20 रुपियाँ लाग्छ। सो जति धेरै त्यति धेरै कस्ट, जति थोरै बनाउनुहुन्छ त्यति कम कस्ट, भेरिएबल कस्ट। ओके, सो प्रडक्टसँग युनिटसँग भेरी हुँदै जान्छ, त्यो फिक्स्ड हुँदैन है। ओके, फिक्स भनेको के हो त? 100वटा बनाउनुहोस्, 1000वटा बनाउनुहोस्, एकवटा बनाउनुहोस्, नबनाउनुहोस्, कस्ट त्यति नै लाग्ने हो। जस्तै रेन्ट भयो होइन, रेन्ट भनेको तपाईँले काम गरे पनि त्यति नै लाग्ने हो, काम नगरे पनि त्यति नै लाग्ने हो होइन। ओके, सो त्यही भएर बसे पनि त्यति नै लाग्ने हो, नबसे पनि त्यति नै लाग्ने हो। नबस्यो भने छोडेर गयो भने त लाग्दैन, तर त्यो राखिराखेको छ तर बस्दैन भनेपछि त त्यति नै लाग्छ नि त होइन। सो त्यही भएर इन्भेन्ट्री पोलिसी के अरे fix manufacturing cost of 1 years will be 1,20,000 भनेर भनेको छ। फिक्स कस्ट भनेको कति छ? Fix manufacturing 1,20,000, variable भनेको रुपिस 2 पर युनिट्स भनेर छ। ठिक छ। त्यसपछि इन्भेन्ट्री पोलिसी मर्केन्डाइज भनेको 50% of the subsequent month requirement भनेर भनेको छ। इन्भेन्ट्री भनेको के हो त? क्लोजिङ स्टक हो होइन। इन्भेन्ट्री पोलिसी यो भनेको closing inventory भनेको कति राख्नुपर्छ त? मर्केन्डाइजमा र मेटेरियलको क्लोजिङ इन्भेन्ट्री कति राख्नुपर्छ? 50% of the subsequent month requirement है। भनेपछि नेक्स्ट मन्थमा जति रिक्वायरमेन्ट छ नि सेल्सको, त्यसको 50% त्यति फिनिस गुड्स बनाउनको लागि 50 भन्नाले नेक्स्ट मन्थ तपाईँको जति बेच्नु छ सो त्यसको चाहिँ 50% फिनिस गुड्स बनाउनको लागि कति रिक्वायर्ड छ मर्केन्डाइज, त्यति राख्नुपर्ने हुन्छ। तपाईँले कुरा बुझ्नुहोस् फेरि, मर्केन्डाइज भनेको कति छ? 50% of the subsequent month requirement. Subsequent month requirement भनेको नेक्स्ट मन्थमा कति चाहिएको छ त्यसको 50% अहिले नै क्लोजिङ स्टकमा राख्नुपर्ने हुन्छ। ओके, सो त्यसरी। त्यसै फिनिस गुड्स, फिनिस गुड्सको कति इन्भेन्ट्री राख्ने? 20% of the subsequent month sales. Finish goods भनेको यति इन्भेन्ट्री राख्ने जति नेक्स्ट मन्थको चाहिँ 20% सेल्स गर्न पुगोस्। जस्तै 1 लाख सेल्स छ टोटल भनेपछि यता तपाईँको 20,000 चाहिँ इन्भेन्ट्री राख्नु पर्यो त्यसरी चाहिँ। ओके, नेक्स्ट मन्थ जति सेल्स छ त्यसको 20% चाहिँ फिनिस गुड्सको इन्भेन्ट्री राख्ने। ठिक छ। त्यसपछि minimum cost balance expected will be 25,000 भनेर भनेको छ। यस मिनिमम कस्ट होइन, क्यास ब्यालेन्स हो यो। Minimum cash balance expected will be 25,000 भनेपछि मिनिमम क्यास ब्यालेन्स 25,000 भनेको एभ्री टाइम तपाईँको अफिसमा हुनैपर्छ यति है। त्यसपछि a commercial bank has given approval to avail loan to the industry in the multiple of 5,000 होइन। एउटा कमर्सियल ब्याङ्क छ जसले चाहिँ यदि तपाईँको क्यास पुग्दैन भनेपछि मल्टिपल अफ 5,000मा तपाईँलाई लोन दिन्छ है। त्यसपछि इन्ट्रेस्ट कति लिन्छ? 12% पर एनम लिन्छ। The loan provides provision to reimburse in the multiple of 1,000. The loan provides provision to reimburse in the multiple of 1,000. र यदि तपाईँलाई होइन ब्याङ्कबाट पैसा लोन लिनु छ भनेपछि 5,000को मल्टिपलमा दिन्छ रे। तर तपाईँलाई यदि पैसा बढी भयो, 25,000 भन्दा बढी भयो, तपाईँलाई अब लोनसँग ब्याङ्कबाट पैसा लिनु भएको छ, तपाईँलाई फर्काउन मन छ, ब्याङ्कले भन्छ यदि तपाईँलाई तिर्ने इच्छा छ भने 1,000को मल्टिपलमा तिर्दा हुन्छ, तर मसँग लिने इच्छा छ भने 5,000को मल्टिपलमा लिनुपर्छ। यो कुरा यति बुझिहाल्नुहोस् है, त्यो कुरा भनेको छ। ओके, सो त्यसपछि रिक्वायर्ड के के छ त? Production budget for 3 months होइन, इन्डिङ डिसेम्बर 2016 भनेपछि प्रोडक्सन बजेट बनाउनु छ, कहिले कहिलेको बनाउनु छ त? इन्डिङ डिसेम्बर 2016 भनेपछि अक्टोबरको, सेप्टेम्बरको त दिनै सकेको छ ब्यालेन्स सिट भनेपछि कुन कुन महिना बाँकी छ? अक्टोबर, नोभेम्बर, डिसेम्बर है, 3 महिना। त्यसपछि B number, raw material purchase budget for 3 months ending December 2016। Raw मेटेरियलको कति पर्चेज गर्नुपर्छ त्यसको पनि 3 महिनाको बजेट बनाउनुहोस् डिसेम्बरसम्म। त्यसपछि cash budget for 3 months ending December 2016, cash budget पनि बनाउनुहोस् ending December 2016। Budget income statement for 3 months, budgeted balance sheet for 3 months. यति सजिलो छ कुरो। के सबैजनाले क्वेसन बुझिहाल्नु भयो? सबैजनाले के क्वेसन बुझ्नुभयो? यस, बुझिहाल्नु भयो सबैजनाले, धेरै राम्रो। बुझे बुझे जस्तो छ, मोटामोटी बुझियो, धेरै राम्रो। मोटामोटी मन्त्र पढे जस्तो, मन्त्र पढे जस्तो। यस, हल्का होइन।
पुरानो भिडियो हेरेपछि मात्र बुझिन्छ। मोटाउँदै। ओके, सो सेल्सको क्यालकुलेट गरौँ पहिला, हैन? यो टपिक अलि गाह्रो लाग्यो। अमृताजी, सबै क्लास चाहिँ हेर्नु भएको छ तपाईँले सुरुदेखि नै, यो मास्टर बजेटको फर्स्ट क्लासदेखि? ओके, ठिकै छ, प्र्याक्टिस गर्नुहोस् होइन सुरुदेखि नै। यस क्वेसन बुझ्न हल्का गाह्रो हुन्छ यसमा चाहिँ होइन, र जहाँ बुझ्न गाह्रो हुन्छ त्यो मैले घरिघरि त्यो फोकस गरेको छु। सो त्यही भएर क्वेसन बुझिहाल्यो भने एन्सर चाहिँ खासै गाह्रो नहोला होइन, क्वेसन बुझिहाल्यो भने चाहिँ। ओके, त्यही भएर क्वेसनमा बढी टाइम लगाएको छ, 30 मार्क्सको क्वेसन छ, सो त्यही भएर होइन टाइम त लाग्ने नै भयो होइन। र सेल्सको कुरा गरौँ होइन, सेल्सको के के थियो त? पहिला वर्किङ नोट बनाइदिन्छु। Selling price per unit will be 20 rupees. All sales are on credit. 20% realized in the month of sales on which 20%, 2% discount will be allowed भनेर भनेको छ है। So sales on credit, selling price per unit कति छ? 20 rupees, rupees 20. Same month collection, same month collection 20%. Next month, next month collection 40%. Next second month यो पनि 40% भनेपछि यहाँ 100% भयो र यहाँ 20%मा 2% डिस्काउन्ट छ, 20% होइन, 20%मा 2% डिस्काउन्ट छ कि छैन? Yes, 20% minus 2% of 20 is equal to कति भइहाल्छ? 20को 0.4 भनेपछि 19.6, 19.6%। ओके, तपाईँले पाउने भनेको 19.6% हो लास्टमा, र सेकेन्ड मन्थमा 40% हो, थर्ड मन्थमा 40% हो होइन, यति हो। यस है। अब यस, र प्रोडक्सन भनेको कसरी क्यालकुलेट गर्छौँ हामीले? जस्तै यो सेल्सको कुरा हामीले गरिसक्यौँ, सेल्सको कुरा गरिसक्यौँ। प्रोडक्सनको कुरा गर्दाखेरि हामीले के भन्छौँ त? Sales plus closing stock minus opening stock. Production यति नै गर्छौँ। प्रोडक्सनको कसरी हुन्छ त? प्रोडक्सनको फर्मुला एकचोटि भन्नुहोस्। जस्तै प्रोडक्सन युनिट या प्रोड्युस्ड युनिट भनौँ न, या प्रोडक्सन नै भनौँ। प्रोडक्सन भनेको के हुन्छ? जति सामान तपाईँले बेच्नु भएको छ सेल्स प्लस जति तपाईँको क्लोजिङ स्टकमा छ हैन, माइनस तपाईँको ओपनिङ स्टक कति थियो लास्ट इयर, लास्ट मन्थ कति राख्नु भएको थियो, त्यो त माइनस गर्नु पर्यो यो मन्थको प्रोडक्सन निकाल्नको लागि। So minus opening stock, opening stock है। ओके, प्रोडक्सनको पनि भइसक्यो। अब प्रोडक्सन बजेट बनाऊँ हामी प्रोडक्सनको हैन। सुरुमा प्रोडक्सन बजेट नै भनेको थियो नि त। A number, production budget for 3 months ending 31st के अरे इन्डिङ डिसेम्बर 2016 भनेर भनेको छ हैन। सो प्रोडक्सन बजेट बनाऊँ सुरुमा। A number production budget. Production budget भनेको कसरी बनाउँछौँ हामीले? प्रोडक्सन बजेट भनेको कसरी? सेल्सबाट स्टार्ट गर्छौँ हो कि होइन? सेल्सबाट स्टार्ट गर्छौँ, सेल्सबाट स्टार्ट गर्छौँ प्लस क्लोजिङ स्टक कति दिएको छ त्यो जोड्छौँ, माइनस ओपनिङ स्टक कति थियो त्यो घटाइदिन्छौँ है। सो सिम्पल छ, एकदमै सिम्पल छ। कति मन्थको बनाउनु छ? 3 महिनाको बनाउनु छ हैन, 3 महिनाको, अक्टोबर नोभेम्बर डिसेम्बरको। सो भनेपछि 3 महिनाको बनाउनु छ, 1 महिना एक्स्ट्राको हामीले बनाउनु पर्छ, किनकि पैसाहरू हामीले ब्यालेन्स सिट बनाउँदाखेरि नेक्स्ट मन्थमा कति अकाउन्ट पेएबल छ, कति रिसिभेबल छ त्यो पनि बनाउनु पर्यो एउटा सो त्यही भएर ब्यालेन्स सिटको लागि त हामीलाई चाहियो नि त ए नेक्स्ट मन्थको होइन। सो त्यही भएर हामीले 5वटा टोटल बनाउनु पर्ने हुन्छ कलम। एउटा भयो तपाईँको यो जनवरीको भयो होइन, यो जनवरीको एउटा टोटल त जोड्नु पर्यो। त्यसपछि अलिक क्लोज बनाउँछौँ यो टोटल, यो डिसेम्बर, नोभेम्बर, यो October, October, November, December total र यता जनवरी ज्यान, यता पार्टिकुलर्स। प्रोडक्सन बजेट बनाउनु छ भने सेल्स कतिको गरेको छ? सेल्स अक्टोबरमा कति छ सेल्स? 24,000 होइन? अक्टोबरमा सेल्स 24,000, नोभेम्बरमा 25,000, फेरि डिसेम्बरमा 24,000 र जनवरीमा कति छ? 25,000। 24 25 24 25, ठिक छ होइन? यो भी ठिक है। 24,000 सेल्स युनिटमा छ, 25,000, 24,000, फेरि यता 25,000। टोटल कति छ? 24 दुनी 48 र 25 भनेको कति हो? 73,000 होइन? ओके, सेल्स प्लस हामीले के गर्छौँ त? क्लोजिङ स्टक, जति क्लोजिङ स्टक हामीले एड गर्छौँ, add closing stock. Closing stock हामीलाई क्वेसनमा दिएको थियो, यहाँ हेर्नुहोस् है, क्लोजिङ इन्भेन्ट्री हेर्नुहोस्, फिनिस गुड्सको कति थियो त? 20% of the subsequent month sales हो कि होइन? नेक्स्ट मन्थमा जति सेल्स गर्छौँ त्यसको 20%। यो त फिनिस गुड्स, हामीले प्रोडक्सन भनेको त फिनिस गुड्सको बनाउँछौँ नि त, हो कि होइन? र मेटेरियल त होइन, यो फिनिस गुड्स हो। त्यही भएर नेक्स्ट इयर जति सेल्स गर्छौँ त्यसको 20% भनेको अहिले नै हामीले फिनिस गुड्स राख्छौँ, क्लोजिङ स्टक राख्छौँ हो। सो त्यही भएर होइन, फिनिस गुड्स भनेको 20% of the subsequent month sales, next month जो जति सेल्स गर्छौँ त्यसको 20% यही मन्थमा क्लोजिङ स्टक राख्छौँ। भनेपछि यसको अक्टोबरको क्लोजिङ स्टक भनेको के हुन्छ त? यसको 20%, नोभेम्बरको 20%, नोभेम्बरको क्लोजिङ स्टक के हुन्छ? डिसेम्बरको 20% होइन? र डिसेम्बरको क्लोजिङ स्टक भनेको के हुन्छ? जनवरीको 20% हो। So 20% of next month होइन। So 20% of next month भनेको कति हुन्छ? 25,000को 20% 5,000 होइन? 24,000को 20% भनेको कति हुन्छ? 4,800, 4,800। र त्यसपछि 25,000को फेरि 5,000 भइहाल्यो होइन? टोटल भनेको 10,000, 14,800, 14,800। र यता जनवरीको क्लोजिङ स्टक भनेको लेख्नुपर्छ, फेब्रुअरीको कति छ लेखिदिउँ न त। फेब्रुअरीमा पनि 25,000 छ भनेपछि जनवरीको पनि क्लोजिङ स्टक भनेको यही 5,000 नै भइहाल्छ। त्यसपछि minus opening stock, less opening stock. Opening stock कहाँबाट ल्याउने सर? पहिलाको क्लोजिङ स्टक भनेको अहिलेको ओपनिङ स्टक त हुन्छ नि, यो भनेको ओपनिङ स्टक त हो नि होइन, यो भनेको ओपनिङ स्टक त हो नि सर। त्यसो भए अक्टोबरमा कुन ओपनिङ स्टक हुन्छ? तपाईँलाई यहाँ सेल्स दिएकै छ, सेप्टेम्बरको सेल्स दिएको छ 20,000 होइन, 20,000 सेल्स दिएको छ नि। सेप्टेम्बरको हेर्छौँ, अक्टोबरको हेर्छौँ नि होइन। अक्टोबरको 20% हामीले हेर्छौँ, त्यही त अनि ओपनिङ स्टक भनेको अक्टोबरको, किनकि एक महिना अगाडि त्यति क्लोजिङ स्टक गरेर राखेको हुन्छ, हो कि होइन? सो अक्टोबरको 24,000 हामीले सेल्स गरेको छौँ भनेपछि यस त्यही सोचिराख्नु भएको छ। म कन्फ्युजन गर्नको लागि भनिरहेको हुन्छु यस्तो कुराहरू, मेरो कुरामा नआउनु होला नि फेरि होइन।
24,000को 20% भनेको कति हुन्छ? क्लोजिङ स्टक फेरि बुझाइदिनु न। ओके, यस बुझाइदिन्छु। क्लोजिङ स्टक यहाँ फिनिस गुड्सको हेर्नुहोस्, क्लोजिङ स्टक भनेको कति छ? 20%। यहाँ इन्भेन्ट्री पोलिसी छ है, क्वेसनमा हामीलाई इन्भेन्ट्री पोलिसी दिएको छ। यसको मिनिङ के हो त? हामीले इन्भेन्ट्रीहरूको पोलिसी के राख्छौँ त होइन, हाम्रो कम्पनीको पोलिसी के छ इन्भेन्ट्री रिलेटेड। सो त्यही भएर मर्केन्डाइज भनेको र मेटेरियल रिलेटेड भनेको 50% of the subsequent merchandise requirement भनेपछि र मेटेरियलको कुरा छ। सो र मेटेरियल भनेको नेक्स्ट मन्थ जति सेल्स गरेको छ त्यसको 50% हामीले यहाँ रेकर्ड गर्नुपर्छ। तर हामीले अहिले प्रोडक्सन बजेट बनाउँदैछौँ, सो त्यो भनेको फिनिस गुड्स हो। प्रोडक्सन बजेट भनेको पुरै फिनिस गुड्स। सो फिनिस गुड्सको हामीले कति रेकर्ड गर्छौँ त? Closing stock 20% of the subsequent month sales. Next मन्थमा जति सेल्स गर्छौँ त्यसको 20% भनेको यो मन्थमा क्लोजिङ स्टक गरेर राख्छौँ भन्नाले बनाएर सेफली प्रिजर्भ गरेर राख्छौँ। ओके, सो त्यही भएर नेक्स्ट मन्थको सेल्स भनेको कति छ त? 25,000 होइन। अक्टोबरको लागि नेक्स्ट मन्थ भनेको कुन हो? नोभेम्बर हो। सो यसको सेल्स भनेको 25,000 छ भनेपछि 25,000को 20% भनेको अक्टोबरमा बनाएर राखिदिन्छन्, नेक्स्ट मन्थ काम लाग्छ। डिसेम्बरको सेल्स भनेको नोभेम्बरको लागि क्लोजिङ स्टक होइन, 24,000को 20% 4,800। त्यसरी कुरा बुझ्नुभयो? कसले फोन गरिरहेछ? एकैछिन, हाम्रो स्टुडेन्टले नै फोन गरिरहेछ, यहीँबाट हो कि? ओके है, सो कुरा बुझ्नुभयो? यस, त्यसो भए यहाँ हेर्नुहोस् है, अक्टोबरको ओपनिङ स्टक भनेको यसैको 20% हुन्छ होइन, यसैको 20% भनेपछि 24,000को 20% भनेको कति हो? 4,800, यो भनेको माइनस, त्यसपछि यो 5,000 होइन, यो यसरी, यो यहाँ यसरी हुन्छ, यो यसरी हुन्छ, 5,000, त्यसपछि यहाँ 4,800 र यतातिर 5,000। यहाँ हेर्नुहोस् है, यो 24,000को पहिला नै हामीले क्लोजिङ स्टक गरेर राखेको थियौँ, त्यही भएर ओपनिङ स्टक भनेको यसैको 20% हुन्छ यो है। यसको ओपनिङ स्टक भनेको नोभेम्बरको 20% हुन्छ, डिसेम्बरको ओपनिङ स्टक भनेको डिसेम्बरकै सेल्सको 20% भइहाल्छ है। ओके, कसरी भनेपछि ओपनिङ स्टक भनेको हामीले कसरी राखेको छौँ त? ओपनिङ स्टक भनेको जस्तै प्रिभियस इयरको क्लोजिङ स्टक भनेको यो वर्षको कसरी ओपनिङ, जस्तै कमलाजी मानौ जनवरीमा तपाईँले 20,000 क्लोजिङ स्टक गरेर राख्नु भएको छ, बुझ्नुभयो? ओके ठिक छ, सो ठिक छ। त्यसो भए तपाईँको प्रोडक्सन बजेट कति भइहाल्छ निकाल्नुहोस्, कति हुन्छ? यो 14,600 यहाँ रेकर्ड गर्नु बाँकी छ, 14,600 हो। ओके, प्रोडक्सन बजेट निकाल्नुहोस्। अक्टोबरको प्रोडक्सन, अक्टोबरमा कति प्रोडक्सन गर्नु पर्यो? अक्टोबरमा कति प्रोडक्सन गर्नु पर्यो? 24,000 बेच्नु छ, 5,000 क्लोजिङ स्टकमा राख्नु छ, टोटल कति बनाउनु पर्यो? 24,000 प्लस 5,000 भनेको 29,000 बनाउनु पर्यो होइन। तर तपाईँसँग अलरेडी 4,800 छ भनेपछि कति बनाउनु पर्यो? प्रड्युस कति गर्नु पर्यो? 29,000 तपाईँलाई चाहिएको छ र तपाईँसँग 4,800 अलरेडी छ होइन। 24,000 प्लस 5,000 29,000 चाहिएको छ, तपाईँसँग 4,800 अलरेडी छ भनेपछि 24,200, यस 24,200 नयाँ बनाउनु पर्यो होइन, यति बनाउनु पर्यो। त्यसपछि नोभेम्बर मन्थमा 25,000 र 29,800 चाहिएको छ, 5,000 अलरेडी छ, यसमा 24,800, 24,800 नयाँ बनाउनु पर्यो, ठिक छ। त्यसपछि डिसेम्बरमा 24,000 प्लस 5,000 29,000 चाहियो, फेरि 24,200, यस 24,200। टोटलमा कति आउँछ? टोटलमा 73,200 होला। त्यसपछि यता जनवरीमा 5,000 5,000 गयो, यहाँ 25,000 नै हुन्छ हैन। यो भनेको तपाईँको प्रोडक्सन बजेट भयो। यही हो प्रोडक्सन बजेट हो कि होइन? यस सर, यही हो, अरू के हुनु, यति हो सिम्पल प्रोडक्सन बजेट। सर यति सिम्पल थियो हो नि, यति सिम्पल थियो। ओके, प्रोडक्सन बजेट सबैजनाले बुझ्नुभयो प्रोडक्सन बजेट हैन? यस, सिम्पल छ। Sales plus closing stock minus opening stock गऱ्यो भने प्रोडक्सन बजेट आइहाल्छ। बी नम्बरमा हेरौँ, raw material purchase budget for 3 months भनेर भनेको छ। र मेटेरियल पर्चेज बजेट भनेर भनेको छ। अब र मेटेरियलको बजेट हामीले बनाउँछौँ। अघि हामीले प्रोडक्सन बजेट बनायौँ, अब र मेटेरियल भनेपछि र मेटेरियलको छुट्टै थियो हाम्रो कुरोकानी हैन। सो र मेटेरियल भनेको हामीलाई यहाँ दिएको थियो, यहाँ हेर्नुहोस् है, तपाईँलाई एक त कहाँ दिएको थियो, यहाँ पर्चेज गर्दाखेरि दिएको थियो 1 unit of finish goods will require 5 kg of merchandise भनेर भनेको छ। मर्केन्डाइज भनेको के हो त? र मेटेरियल हो है। सो त्यही भएर एउटा फिनिस गुड्स बनाउनको लागि तपाईँलाई कति केजी र मेटेरियल चाहिन्छ? 5 केजी र मेटेरियल चाहिन्छ। ओके, र 5 केजी र मेटेरियल चाहिन्छ, त्यो मध्ये 1 केजीको लागि कति रुपियाँ पर्थ्यो त? 2 रुपियाँ पर्थ्यो। 1 केजीको लागि 2 रुपियाँ पर्थ्यो, ठिक छ। र अर्को कुरा इन्भेन्ट्रीको पनि कुरा गर्दाखेरि मर्केन्डाइजमा 50% of the subsequent month requirement, next मन्थमा जति रिक्वायरमेन्ट छ नि त्यसको 50% भनेको तपाईँले यही मन्थमा क्लोजिङ स्टक भनेर राख्नु पर्थ्यो। ओके, सो त्यो कुरा छ। सो यो पनि गर्न सक्छौँ मजाले सर, मजाले गर्न सक्छौँ, हो कि होइन? तपाईँले आफैले गर्नुहुन्छ होइन सर, तपाईँले नै गरिदिनुहोस्। के अरे raw material purchase budget for 3 months, ठिक छ। र मेटेरियल पर्चेज बजेट यसको हल्का ठुलो हुन्छ होला हैन, कलम त त्यति नै हुन्छ तर लेन्थमा हल्का ठुलो भइहाल्छ। किन सर किन ठुलो भइहाल्छ? यसमा बढी कुरा जोड घटाउ गर्नुपर्ने हुन्छ। ए बक्स हल्का सानो बनाउनु पर्यो। Okay, October, November, December, total January. Okay, so raw material budget हामीले कसरी निकाल्छौँ? र मेटेरियल बजेट पहिला बजेटेड प्रोडक्सन कति छ हैन, एक्जाममा नि होला नगरिदिनु होला। यस एक्जाममा त मैले गर्दिनँ हैन, एक्जाममा त म गर्दिनँ। एक्जाममा गर्नु परेको तपाईँहरूलाई अहिले किन पढाउँथ्यो होला हैन? एक्जाममै गरेर पठाउनु थियो भने त तपाईँहरूलाई यत्रो मेहनत गरेर किन पठाउँदै, सिधै तपाईँले फी दिनुहोस् हैन, एक्जाममा सम्पर्क गर्नुहोस् भइहाल्छ भनेर भने हैन। र फनी कुरा भनेको के हो भनेपछि हरेक एक्जामको बेला, एभ्री एक्जामको बेला हैन, कुनै पनि बिबिएसको होस् एमबिएसको होस्, यस्तो एक्जामको ठ्याक्क केही दिन अगाडि यस्तो 3-4 वटा कल चाहिँ आएकै हुन्छ।
कि सर तपाईँलाई जति पैसा चाहिन्छ हैन त्यो हामीले प्रोभाइड गरिदिन्छौँ, तपाईँले चाहिँ इक्जामको बेला हामीले क्वेसन पठाउँछौँ, तपाईँले सल्युसन पठाइदिनु पर्यो हैन। त्यस्तो कल आउँछ। Okay, yes, zero to hero नाम हुन्न त्यसपछि हैन, हिरो टु जिरो भइहाल्छ त्यसपछि। यस, 0 to 100 भन्नुपर्छ, एकदम सही कुरा हो है। सो त्यही भएर जहिले पनि इक्जामको टाइममा चाहिँ हैन त्यस्तो कल आउँछ र हामीले भन्छौँ होइन हामीले त्यस्तो गर्दैनौँ हैन। सो हाम्रो इथिक्सले दिँदैन, तपाईँहरूले राम्ररी पढ्नुहोस्। बरु त्यो ठ्याक्क इक्जामको दिन चाहिँ धेरैजनालाई फ्री क्लास पाएको हुन्छ हैन। त्यही भएर पहिला अब धेरैजनालाई यतिकै फ्री क्लास बाँड्दा बाँड्दा हैन इक्जामको ठ्याक्क 2-3 दिन अगाडि त्यस्तो कल आएपछि म फ्री क्लास दिइदिन्छु, त्यस्तो कल आयो भने इक्जामको तर 2 दिन अगाडि है। ओके, किनकि अब नाइ भन्नुभन्दा पनि तपाईँले बरु म क्लास फ्रीमा प्रोभाइड गरिदिन्छु, तपाईँले पढ्नुहोस्, जति सक्नुहुन्छ इक्जाम दिनुहोस् भनेर भनिदिन्छु हैन। सो त्यही भएर रिजन यो छ कि 3-4 दिन अगाडि म सबै क्लास पब्लिक गरिदिन्छु है। इक्जामको 3-4 दिन अगाडि हरेक सेमेस्टरको हरेक इयरको हैन सबै क्लास पब्लिक हुन्छ। ओके, सो त्यही भएर कसैले अब त्यस्तो छ भनेपछि ल अब त्यसै पनि दिनै रहेछ, सबैजनाले हेरोस् भनेर हुन्छ कि हैन। र अर्को कुरा भनेको मार्केटिङ पनि थोरै भइहाल्छ, क्लास कस्तो भइरहेको छ भनेर हैन, त्यो पनि हो एउटा। So raw material purchase budget भनेको हामीले पहिला सुरुवात कहाँबाट स्टार्ट गर्नुपर्छ त? पहिला त प्रोडक्सन बजेटबाट स्टार्ट गर्नुपर्छ। किन? किनकि र मेटेरियल चाहिएको के को लागि हो? प्रोडक्सनको लागि हो, फिनिस गुड्स बनाउनको लागि हो। सो फिनिस गुड्स यति बनाउनु छ भनेपछि त एउटा फिनिस गुड्स बनाउनको लागि 5वटा र मेटेरियल चाहियो, 5 केजी र मेटेरियल चाहिएको थियो। सो त्यही भएर टोटल कन्जम्सन कति हुन्छ त त्यो निकाल्नु पर्यो तपाईँले हैन। सो बजेटेड प्रोडक्सन भनेको हामीले माथि निकालेको छौँ, बजेटेड प्रोडक्सन 20 यहीको छ 24,200, 24,800, योहरू 24,800, 24,200 हैन। टोटल यही छ 73,000। टोटलको अर्को कलर लेखिदिन्छु म, 73,200 र यता अर्को 25,000, 25,000, ठिक छ। र एउटा युनिट्स बनाउनुको लागि कति चाहिएको छ? युजेज इन केजी 5 केजी चाहिएको छ हैन, 5 केजी चाहिएको छ। यहाँ हेर्नुहोस् 5 KG of merchandise. So raw material per finish goods केजीमा 5 5 5 5 5, 5 5 केजी चाहिएको छ। तेरिका राम्ररी लेखिएन, ह्यान्डराइटिङ मजा आएन भने तपाईँको लेख्नै मजा आउँदैन हैन। 5 5 5 5 5, ठिक छ। अब त्यसो भए के आउँछ त? कन्जम्सन आउँछ हैन, कति कन्जम्सन हामीले गरेको। So total consumption कति हुन्छ? 24,200 into 5, 1,21,000। Okay, 1,21,000, त्यसपछि 1,24,000, त्यसपछि 1,21,000, त्यसपछि टोटल जोडिदिनुहोस् 3,66,000, 3,66,000, त्यसपछि 1,25,000। ओके, टोटल कन्जम्सन आयो हैन। अब कन्जम्सनमा हामीले के जोड्छौँ त? क्लोजिङ स्टक जोड्छौँ, add closing stock. Closing stock भनेको कति थियो? क्लोजिङ स्टक भनेको मर्केन्डाइजको 50% of the subsequent month requirement भनेर भनेको छ है। यस, 50% भनेपछि यो नोभेम्बर मन्थमा जति रिक्वायरमेन्ट छ त्यसको 50% यहाँ चाहियो। त्यसै गरी डिसेम्बर मन्थमा जति रिक्वायरमेन्ट छ त्यसको 50% अगाडि चाहियो होइन। सो क्लोजिङ स्टक भनेको 50% अफ नेक्स्ट मन्थ भनेपछि यसको यहाँ, यसको यहाँ, यसको यहाँ, ए यसको होइन, यसको होइन। सो कति हुन्छ क्लोजिङ स्टक भनेको 1,24,000को 50% भनेको कति भइहाल्छ? यस, अब 50% वाला गर्नु, 62,000, 62,000, 62,000। त्यसपछि 121को 50% 60,500 होला। त्यसपछि यता 1,25,000को 200 भनेको 62,500 होला होइन, 62,500 ठ्याक्क आदि गऱ्यो। टोटल कति हुन्छ? टोटल तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ होइन, आफैले गर्नु होला। त्यसपछि फेबको चाहिँ, फेबको कति थियो? 25 त ए सेम छ जनवरी र फेब्रुअरीको, भनेपछि यति नै हुन्छ 62,500। त्यसपछि ओपनिङ स्टक हटाउनु पर्यो, Less opening stock. Opening stock भनेको त्यही मन्थको कन्जम्सनको 50% हो भनेपछि यहाँ 1,21,000 छ अक्टोबरको, भनेपछि यसैको 50% भनेको यहाँको ओपनिङ स्टक होला होइन। यो अक्टोबरको 1,21,000 सेल्स भएको छ भने यसको ओपनिङ स्टक कति होला? 50% अगाडि राखेको होला। सो त्यसैको त ओपनिङ स्टक होला नि त 50% हो कि होइन? सो त्यही हो। सो 1,21,000को 50% भनेको कति हुन्छ? 60,500 हो सर, 60,500। र यो यसको 62,000, यो 60,500, सेम लजिक छ पहिला जस्तै। ओके, यहाँ 62,500। सो कति भइहाल्छ यो? कति पर्चेज गर्नुपर्छ? Plant purchase in KG कति पर्चेज गर्नु पर्यो? 1,21,000 plus 62,000 minus 60,500, 122, 122,500। Okay, 122,500 ठिक छ। सेकेन्डमा 122,500 यहाँ पनि, ओके 122,500। थर्डमा 123, 123,000 र लास्टमा त 125 होइन। ओके, यति तपाईँको प्लान्ट पर्चेज गर्नु पर्यो। अब एक केजीको होइन, यो भनेको सबै केजीमा छ है, यति केजी तपाईँले पर्चेज गर्नु पर्यो। अब एक केजीको कति रुपियाँ थियो याद छ? एक केजीको र मेटेरियल तपाईँलाई के भनेको छ? र मेटेरियल पर्चेज बजेट भनेर भनेको छ। सो अमाउन्टमा हामीलाई निकाल्नु छ, र मेटेरियल पर्चेज गर्नको लागि कति निकाल्नु छ भनेर अमाउन्टमा निकाल्नु छ। सो त्यही भएर केजीमा निकालेर मात्र हुँदैन, अमाउन्टमा टोटल पर्चेज बजेट कति हुन्छ भनेर होइन। सो कुनै पनि कम्पनीको बजेट बनाइराख्नु भएको छ भने त अमाउन्टमा निकाल्नु पर्यो होइन, केजीमा निकालेर त भएन। सो त्यही भएर एक केजीको 2 रुपियाँ यहाँ मर्केन्डाइज परेको थियो, 2 पर केजी। सो त्यही भएर होइन हो sir. So cost per KG कति थियो? Cost per KG at the rate 2 2 2 2 2। अब आयो तपाईँको र मेटेरियल पर्चेज बजेट होइन, ए के अरे र मेटेरियल पर्चेज बजेट कति आयो? आफ्नो यसलाई मजाले लेख्छु। 245,000, 245,000। त्यसपछि 245 अगेन 245, त्यसपछि 246, 246 टोटल गरेर टोटल कति हुन्छ? 245, 245 भनेको 490, 490 र 6 7, 736, 736। ओके, र यतातिर 125,000 into 2 भनेको कति? 250, 250। ओके, यति हो तपाईँको राम कहानी। सर यो त अलि ठुलो भएछ, यो ठुलो होइन, म काटेर लेखिदिइहाल्छु नि, अर्को बनाइदिइहाल्छु जति चाहिएको छ। यति भयो त हैन। यो टोटलमा तपाईँले फिल गर्नु होला है। ओके, बी नम्बर तपाईँको भयो र मेटेरियल पर्चेस बजेट। सबैजनाले बुझ्नुभयो र मेटेरियल पर्चेस बजेट त त्यस्तो गाह्रो थिएन, सेम प्रोडक्सन बजेट जस्तै थियो। यसमा अमाउन्ट तपाईँले एड गरिदिनु थियो हैन, केजी तपाईँले प्रोडक्सनबाट स्टार्ट गरेर तपाईँको हैन। सुरुमा हामीले के गरेको थियौँ याद छ तपाईँहरूलाई? याद छ कि छैन? फर्स्ट क्लास एकचोटि म देखाइदिन्छु। फर्स्ट क्लास भनेको यहाँ हेर्नुहोस्, सबसे सुरुमा सेल्स बजेटबाट स्टार्ट गर्छन्, त्यसपछि प्रोडक्सन बजेट, त्यसपछि मेटेरियल बजेट हैन, लेबर बजेट, त्यसपछि ओभरहेड बजेट। त्यसरी नै हैन सेल्स बजेट हुन्छ, त्यसपछि बल्ल प्रोडक्सन बजेट, त्यसपछि बल्ल मेटेरियल, लेबर र ओभरहेड बजेट बनाउन सक्नुहुन्छ। ओके, फर्स्ट क्लासमै यो डिस्कसन गरेको थियौँ, सो त्यो आज आएको छ त्यो कुरो चाहिँ है। त्यसपछि हामीलाई के भनेको छ, C number cash budget for 3 months ending December 2016 भनेर भनेको छ। सो यो पालिको क्यास बजेट तपाईँहरूले होमवर्क बनाउनुहोस् है। भोलिको दिनमा हामीले cash budget, budgeted income statement र बजेटेड ब्यालेन्स सिट बनाउँछौँ। ओके, यो अहिले नै बनाउने क्यास बजेट, कि क्यास बजेट अहिले नै बनाउने? भोलि अब? ओके ठिकै छ, भोलि बनाउँला। यस, टाइम लाग्छ अहिले क्यास बजेटमा। क्यास बजेटको लागि तपाईँले सेल्स बजेट पनि बनाउनु पर्ने हुन्छ। ओके, क्यास बजेटको लागि सेल्स बजेट पनि बनाउनु पर्ने हुन्छ। सो त्यही भएर बल्ल क्यास बजेट तपाईँको राम्ररी बन्छ। ओके, सो त्यही भएर भोलि बनाउँला, टाइम लाग्छ यसमा। यस, आधी घन्टा जति लाग्छ बुझाउँदा बुझाउँदै। ओके, हस्, आजको लागि त्यसो भए यति नै गरौँ, बाँकी क्लास भोलि गरौँ न। हस्, गुड नाइट एभ्रीबडी। र होमवर्क तपाईँहरूको एकछिन एकछिन एकछिन, यो होमवर्क छ हैन, एउटा त यो होमवर्क भइहाल्यो तपाईँको। अर्को होमवर्क भनेको यहाँ तल पनि छ, 2022 को पनि होमवर्क छ, 4 नम्बर, यो पनि होमवर्क छ। अर्को होमवर्क भनेको यो पनि छ, प्रब्लम सल्भिङ हैन, ग्रुप बीको चाहिँ यो 15 मार्क्सवाला 2020 को। ओके, र यो अहिले छोडिदिउँ, यो तिनवटा होमवर्क गर्नुहोस् आजको लागि। यो 15 नम्बर भयो, यो तपाईँको 4 नम्बर भयो, र अर्को माथिको यो 8 नम्बर 9 नम्बर भयो। ओके, तिनवटा होमवर्क छ, सबै प्र्याक्टिस गर्नु, सबै सिमिलर क्वेसन छ, जति हामीले गरेको छौँ सिमिलर नै छ है त। ओके, हस्, good night everybody, see you tomorrow, bye bye, good night. हस्।